सिक्किमको सिएम गोले सरले मलाई कति पैसा दिनुभयो, उहाँसँग मेरो के डिल भयो र उहाँले मलाई अझै के के कुराको अफर गर्नुभएको छ, आज यो सबै कुरा तपाईँहरूको सामु म खुलासा गर्नेछु। सर्वप्रथम त नमस्ते, जय हिन्द, जय गोर्खा। आजको यो भिडियो स्पेसली त्यो सबै मान्छेको लागि जसले मलाई कमेन्ट गरेर सोध्नुभयो कि यो भिडियो बनाउनुको लागि गोलेले कति पैसा दियो, गोलेले के डिल गर्यो, गोलेले कति अफर गर्यो, आज यो सबै कुराको खुलासा म तपाईँहरूको सामु गर्न गइरहेको छु। हाम्रो छिमेकी राष्ट्र सिक्किम, सिक्किमको सिएम गोले सरको माथि मैले लाइफमा पहिलोचोटि एउटा भिडियो बनाएको थिएँ। त्यो पनि किनभने आजको डेटमा जहाँनिर एउटा मान्छेले एमपी एमएलएसँग फोटो खिचेर फेसबुकमा हाल्दाखेरि त आफूलाई भयङ्कर ठुलो नेता सम्झिन्छ भने हो यस्तो जेनेरेसन, यस्तो सिचुएसनमा आज एउटा स्टेटको सिएमले यदि आफै आफ्नो मुखले एनाउन्समेन्ट गर्नुहुन्छ कि मलाई यो सिएमको कुर्सीमा लाइफ टाइम बस्नु छैन, म पोलिटिक्सबाट टाढा हुन चाहन्छु, यदि मेरो एउटा सपना पुरा हुन्छ भने त्यो सपना पुरा हुने बित्तिकै म यो सिटलाई, म यो सिएमको सिटलाई कुनै एउटा वेल एजुकेटेड मान्छेको हातमा दिएर जान्छु जसले सिक्किमको निम्ति काम गर्छ, जसले सिक्किमको जनताको दुःख भावना सबै कुरालाई बुझ्ने काम गर्छ। हो यस्तो एउटा वेल एजुकेटेड मान्छेको हातमा यो सिएमको कुर्सी दिएर म चाहिँ रिटायरमेन्ट लिन्छु, म चाहिँ पोलिटिक्सबाट टाढा हुन्छु भन्दाखेरि चाहिँ यो कुरा सुनेर मलाई धेरै प्राउड फिल भयो। किनभने आजसम्म इन्डियन हिस्ट्रीमा कुनै पनि सिएमले आफ्नो पोस्ट छोड्ने कुरा गर्दैन। आजको डेटमा जहाँनिर मान्छेहरू पञ्चायतको टिकट पाउनको लागि त काटाकाट मारामार गर्छ भने उहाँले आफ्नो सिएमको कुर्सी छोड्ने कुरा जब गर्नुभयो मलाई धेरै प्राउड फिल भयो क्या। त्यही भएर मैले उहाँको निम्ति पहिलोचोटि भिडियो बनाएँ। र साँच्ची कुरा भन्नाले न त सिएम सरसँग मेरो कुनै लिङ्क छ, न त मलाई एसकेएम पार्टीको कुनै मेम्बरै म चिन्छु, न त उहाँसँग मेरो कुनै पनि कुनै प्रकारको पनि कुनै पनि कनेक्सन छैन। तर मलाई जब यो भिडियो मैले उहाँको निम्ति बनाएँ, यो भिडियो भाइरल भयो र यो भिडियो भाइरल हुने बित्तिकै सबैले पोजिटिभ कमेन्ट गर्यो। तर कतिजनाले यस्तो यस्तो कमेन्ट गर्नुभयो नि, मलाई साह्रै दुःख लाग्यो क्या। भन्दै हुनुहुन्छ, भाइ तिमीलाई कति पैसा दियो, तिमीसँग के डिल भयो, तिमीलाई के अफर गरेको छ र तिमीले आज गोलेको लागि भिडियो बनाउन थाल्यौ, गोलेको तारिफ गर्दैछौ। म आज भन्न चाहन्छु, गोले सरले मलाई एमजी मार्ग डल्लै मेरो नाममा गरिदिन्छु भन्नुभएको छ। खुसी हुनुभयो? गोले सरले त्यो आधी सिक्किमै मेरो नाममा गरिदिन्छु भन्नुभएको छ। अझै के भन्नुहुन्छ मलाई सरले मलाई अझै धेरै धेरै कुरा दिन्छु भन्नुभएको छ। तपाईँहरूलाई के असुविधा छ? छैन नि? हँ? आज नेपालीको खुट्टा तान्ने भनेको नेपालीहरू नै हो क्या। आज उहाँले यस्तो स्टेटमेन्ट दिनु भएर मैले उहाँको निम्ति पहिलोचोटि भिडियो बनाएर त्यो भिडियो भाइरल भयो त तपाईँहरूले खुसी मान्नुपर्ने कि आज एउटा गोर्खा सिएमले यो खालको स्टेटमेन्ट दिइरहेछ, जसले आफ्नो सिएमको कुर्सी छोड्ने कुरा गरिरहेछ, तर तपाईँहरूलाई त्यसमा पनि पोलिटिक्स गर्नुहुन्छ, त्यसमा पनि तपाईँहरूलाई नराम्रो कुरा निकाल्नुपर्ने छ। गोले सरसँग मेरो कुनै रिलेसन छैन, उहाँको पार्टीको कुनै पनि मेम्बरलाई चिन्दिनँ, न त म सिक्किमकै भोटर हो, तर उहाँको स्टेटमेन्ट मलाई मन परेर मैले उहाँको निम्ति भिडियो बनाएको थिएँ। र मलाई थाहा छैन यो भिडियो गोले सरसम्म पुग्छ कि पुग्दैन, तर तपाईँहरूले माया गरिदिनु भयो भने पक्कै पनि गोले सरसम्म यो भिडियो पुग्नेछ। र गोले सरसम्म यदि यो भिडियो पुग्यो भने सर प्लिज तपाईँले एउटा कमेन्ट गरिदिनु होला यो भिडियोमा, प्लिज सर है। तपाईँले कमेन्ट गरिदिनु भयो भने धेरैजनाको मुखमा ताला लाग्नेछ। किनभने सर मैले पहिलोचोटि तपाईँको त्यो स्टेटमेन्ट सुनेर मलाई प्राउड फिल भएर मैले तपाईँको निम्ति भिडियो बनाएको थिएँ। तर त्यो भिडियोमा धेरैजनाले मलाई पैसाको लागि भिडियो बनायो नाना थरी भने त सर मलाई धेरै दुःख लाग्यो क्या। किनभने सर न त मेरो तपाईँसँग कुनै रिलेसन छ, न त तपाईँसँग मेरो कुनै लिङ्क छ, न त एसकेएम पार्टीको कुनै पनि मेम्बरसँग कुनै पनि कार्यकर्तासँग मेरो कुनै लिङ्क छ। तर आज यस प्रकारको लान्छना लाग्दाखेरि चाहिँ साह्रै दुःख लागेर मैले यो भिडियो बनाएको छु। त्यसैले सर प्लिज सक्नुभयो भने एउटा कमेन्ट गरिदिनु होला। जय हिन्द, जय गोर्खा,